साथीहरूका लागि नेकपा एमाले प्रवेशका चारै ढोका खुला गरेको मैले महसुस गरेको छु। यहाँ हामी बिना शर्त कुरा यही भनेका छौँ कि हामी यसका हर चुनौतीमा नेकपा एमालेका सदस्यहरूले जसरी यो पार्टीलाई जोगाएर आउनु भएको छ, हाम्रो तर्फबाट भएको क्षतिलाई पनि हामीले फेरि त्यसलाई पनि पुर्ताल गर्ने गरी अझ धेरै हामी पिठ्यौँ थाप्नेछौँ, अझ धेरै ढुङ्गा थाप्नेछौँ, अझ धेरै शक्तिशाली भएर तपाईँहरूको बिचमा उभिनेछौँ। हामीले यो सङ्कल्प चाहिँ गरेका छौँ। त्यसकारण जेनजी साथीहरूलाई पनि सायद नेकपा एमालेमा स्पेस छ। केही महिना अगाडि अनेरास्ववियुको राष्ट्रिय सम्मेलन भएको थियो। एकदमै युवा साथीहरू उमेरको हदबन्दी विधानमा राखेरै निर्वाचनमा जानुभएको थियो। आज मैले अध्यक्ष कमरेडको पछाडि पछाडि अनेरास्ववियुको फेटा बोकिरहेका साथीहरू देख्दा एक प्रकारले खुसी पनि भएँ, तर यतिले मात्रै हुँदैन। अध्यक्ष कमरेडको पछाडि पछाडि त युवा सङ्घ दस्ता छ। तपाईँ विद्यार्थी साथीहरू हरेक कलेज, स्कुल, विश्वविद्यालय, शैक्षिक प्रतिष्ठानभित्र अब आज यही बस चलाउनुहोस्। हरेक 10 जना आइडी मध्ये 7 जना मान्छे नै नभएका एक प्रकारको फेक आइडीबाट जब देश चलाउने कुराको उद्घोष हुन्छ भने तपाईँ नौजवान साथीहरूले अब देश बनाउने कसरी भन्ने सोच्ने बेला छ। हरेक 30 जनामा 20 जना मान्छे नै नभएका परिदृश्यबाट आज देश एकैसाथ जल्दो रहेछ नि त।